आज हाम्रो राधिका माध्यमिक विद्यालय कक्षा 10 खका सेक्सन खका विद्यार्थीहरूको हाम्रो नेपाली विषय हामी अहिले सातौँ घन्टीमा छौँ, अन्तिम अन्तिममा छौँ, अलि हतार पनि भइरहेछ। हाम्रो पाठ्य विषय रहेको छ रोजगार ठीक कि स्वरोजगार ठीक भन्ने विषयमा वादविवाद कार्यक्रम गर्न लागिरहेका छौँ। र यो वादविवाद कार्यक्रमको लागि हामीले विभिन्न तरिकाले सभाध्यक्ष, उद्घोषण, त्यस्तै गरेर अतिथि, निर्णायक लगायत सबै कुराहरू तयारी गरिसकेको छ। यो विद्यार्थीहरूबाट नै यो कार्यक्रम सञ्चालन हुन लागिरहेछ। हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम सुरुवात गर्न म हाम्रो विद्यार्थी बहिनी, कक्षा 10 को विद्यार्थी बहिनी सेसेमा लिम्बू बहिनीलाई चाहिँ म अगाडि आमन्त्रण गर्न चाहन्छु।
आज मिति 2082 साल असार 30 गते मङ्गलबारको दिन हाम्रो यसै राधिका माध्यमिक विद्यालयको कक्षा 10 वर्ग ख मा सञ्चालन भइरहेको यस वादविवाद प्रतियोगिताको कार्यक्रमको म सञ्चालिका सेसेमा लिम्बूको न्यानो अभिवादन सबैजनालाई। र हामी हाम्रो आसन ग्रहणको तर्फ लागौँ। हाम्रो सभाध्यक्ष युनिसा प्याकुरेलज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु। निशान्त काफ्लेलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। मेरा विद्यार्थी साथी मित्रहरू, यस हाम्रो कार्यक्रमको विषय रहेको छ स्वरोजगार ठीक कि रोजगार ठीक। स्वरोजगार ठीक भन्ने विषय चाहिँ पक्षमा रहेको छ भने रोजगार ठीक भन्ने चाहिँ विपक्षमा रहेको छ। साथै वक्ताहरूले पालन गर्नुपर्ने कुनै एक दुईवटा नियमहरू छन् जुन चाहिँ म हजुरहरू अघि राख्न चाहन्छु। प्रत्येक वक्ताका लागि 4 मिनट समय निर्धारण गरिएको छ। 4 मिनटमा अन्तिम घन्टी बज्नेछ। अन्तिम घन्टीपछि वक्ताको समय समाप्त हुनेछ। कुनै जाति, धर्म, वर्ग, समूह, क्षेत्र, लिङ्ग, अपाङ्गताहरू वक्ता गर्न पाइने छैन। विपक्षीका भनाइलाई खण्डन गर्दा आफ्ना तर्क शिष्ट ढङ्गले राख्नुपर्नेछ। वक्ताले कुनै लिखित टिपोट राखेर हेरेर बोल्न पाउने छैन। निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ।
आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, यहाँ मौजुद अरू साथीहरू तथा अन्य साथीहरू, आजको यस वादविवाद प्रतियोगितामा म उच्च बास्तोला स्वरोजगार ठिक भन्ने पक्षमा आफ्नो तर्कहरू राख्न गइरहेको छु। स्वरोजगार भन्नाले कोही अरू व्यक्ति रोजगार भनिन्छ। स्वरोजगारले व्यक्तिलाई निकै समय दिने गर्दछ। स्वरोजगारमा कसैको अधीनमा रहेर, कुनै पदमा रहेर, कुनै बन्धनमा परिराख्नु पर्दैन। आफूले गर्न खोजेका कार्य, आफूले राख्न खोजेका मान्छेहरूलाई पदमा राख्न मिल्छ। कुनै तलबमा काम नगरी आफ्नो संस्था वा व्यक्तिगत कमाइको पुरै भाग आफूले राख्न पाइन्छ। फोर्ब्सको एउटा रेकर्ड अनुसार विश्वको विभिन्न क्षेत्रसम्म पुगेर आफ्नो व्यापार व्यवसाय फैलाएर आफ्नो क्षेत्र निर्धारण गर्न मद्दत पुर्याउँछ। स्वरोजगारमा लागेका मानिसहरूले आफूले कति लगानी गर्ने र कति नाफा लिने निर्धारण गर्न पाउँछन्, जुन रोजगारमा लागेका व्यक्तिहरूले तलबमा काम गर्नुपर्ने हुन्छ, पदमा रहनुपर्छ र अरूको अधीनमा रहनु हुनुपर्छ। धन्यवाद।
रोजगार ठीक भन्ने तर्कमा तर्क राखिदिनु हुन, आफ्नो तर्क राखिदिनु हुनका लागि यामनाथज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षहरू, निर्णय मण्डलमा भूमिका खेल्नुभएका साथीहरू र मेरा अभिवादन। म आज रोजगार ठिक कि स्वरोजगार ठिक भन्ने विषयमा आफ्नो पक्षमा आफ्नै भनाइ तर्कहरू राख्न जाँदैछु। रोजगार भनेको के हो? रोजगार भनेको कुनै व्यक्तिले आफ्नो सीमित अनुसार संस्थाबाट मुक्त गरी हामीलाई व्यवस्थित जीवन जिउन मद्दत गर्छ। रोजगार
स्वरोजगारी ठीक भन्ने शीर्षकको पक्षमा म आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। स्वरोजगार भनेको कसैको अधीनमा नरहेर आफ्नै व्यापार व्यवसाय गर्नुलाई स्वरोजगार भनिन्छ। मानिसलाई एक सफल र असल व्यक्ति बनाउन पनि सहयोग गर्छ। स्वरोजगारीले हामीलाई नयाँ नयाँ कुराहरू सिक्न सहयोग गर्छ, जस्तै कि व्यापारमा अब के गर्दाखेरि घाटा हुन्छ, हामीले अर्को पालि के गर्नुपर्छ, के गर्दा फाइदा हुन्छ भन्ने जस्तो कुराहरू मानिसलाई व्यवहारमा परिपक्व बनाउँछ र आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
जीवनलाई कठोर भोक र व्यथाले जब च्याप्छ जीवनलाई कठोर, तब रोजगारी हुन्छ आशा एक मात्र सजिलो खोर, तब रोजगारी हुन्छ आशा एक मात्र सजिलो खोर। धन्यवाद सञ्चालकज्यू, हार्दिक यसै सभाका सभाध्यक्ष महोदय, जुनको ज्योति अनि घामको किरणलाई झुल्क्याउन बस्नुभएको निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्रहरू एवं मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण सदनमा हाम्रो कक्षातर्फ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज म रोजगार ठीक कि स्वरोजगारको विपक्षबाट आफ्नो तर्क राख्न गइरहेको छु। र जिम्मेवारीले जीवनलाई दिशा दिन्छ।
अतिथिज्यू, निर्णायक मण्डलज्यू र यहाँ उपस्थित सबैजनालाई म यस तर्फबाट हजुरहरू सबै म आजको यस वादविवाद प्रतियोगितामा स्वरोजगार सिर्जना गर्छ। सानो व्यवसाय खोलेर अरूलाई पनि रोजगारी दिन सकिन्छ। यसले समाज र राष्ट्रको आर्थिक विकासमा पनि मद्दत पुर्याउँछ, समस्या कम हुन मद्दत पुर्याउँछ। यसैले रोजगारी अहिलेको आजको समयमा सबैभन्दा राम्रो विकल्प हो। हामी हाम्रै देशमा बसेर।
रोजगार भनेको कुनै व्यक्ति।